जय मसीह। फेरि पनि मण्डली परिवार तपाईँहरूको बिचमा बाइबल अध्ययन गर्दैछु। भजन सङ्ग्रहको 27 यहाँ यसरी लेखिएको छ, आदि मैले पढेको छु। उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ, किनकि सङ्कष्टको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ। आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ अनि एउटा चट्टानमाथि उच्च स्वर राख्नुहुन्छ। तब मेरो वरिपरिका शत्रुहरूमाथि मेरा शिर उच्च पारिनेछ र उहाँको पवित्र वासस्थानमा हर्षले कराउँदै म बलिदान चढाउनेछु। म भजन गाउनेछु र परमप्रभुको प्रशंसा गर्नेछु। हे परमप्रभु, जब म उच्च स्वरले कराउँछु तब सुन्नुहोस्, म माथि कृपालु हुनुहोस् र मलाई जवाब दिनुहोस्। मेरो हृदयले तपाईँको विषयमा भन्दछ, उहाँको मुहारको खोजी गर। हे परमप्रभु, तपाईँका मुहारको खोजी म गर्नेछु। तपाईँको मुहार मबाट नलुकाउनुहोस्, क्रोधमा तपाईँको दासलाई नहटाउनुहोस्। तपाईँ मेरो सहायक हुनुभएको छ, मलाई इन्कार नगर्नुहोस्, मलाई नत्याग्नुहोस्। र हे मेरा उद्धारकर्ता परमेश्वर, मेरा बुबा र मेरी आमाले मलाई त्यागे तापनि परमप्रभुले मलाई सम्हाल्नुहुनेछ। हे परमप्रभु, तपाईँको मार्ग मलाई सिकाउनुहोस् र मेरा शत्रुहरूको कारण मलाई सोझो मार्गमा डोर्याउनुहोस्। मेरा शत्रुहरूको इच्छामा मलाई नछोडिदिनुहोस्, किनकि झुटा गवाहीहरू मेरो विरुद्धमा उठेका छन् अनि तिनीहरू सिंहा गर्नलाई फुलिएर हिँड्छन्। मलाई अझ पनि विश्वास छ कि जीवितहरूको देशमा परमप्रभुको उत्तमता म देख्नेछु। परमप्रभुको प्रतीक्षा गर, बलिया होऊन् र तिम्रो हृदय साहसीले होस् र परमप्रभुकै प्रतीक्षा गर। आमेन। फेरि पनि हामी 28 अध्यायलाई अध्ययन गर्नेछौँ। शीर्षकमा प्रार्थना र धन्यवादको ज्ञापन छ है। हे परमप्रभु, मेरो चट्टान, म तपाईँलाई पुकार्दछु। मेरो पुकारा सुन्ने जस्तो नगर्नुहोस्, नत्र त तपाईँ मौन रहँदा म मृतक लोकमा पर्नेहरू जस्तो हुनेछु। जब सहायताको लागि तपाईँलाई पुकार्छु र तपाईँको महापवित्र स्थानतिर म आफ्ना हात उठाउँछु, तब मेरो अनुनयबिन सुनिदिनुहोस्। मलाई दुष्टहरूसित र दुष्ट काम गर्नेहरूसित लैजानुहोस्, जो तिनीहरूका छिमेकीहरूसँग मैत्रीपूर्ण कुरा त गर्दैछन्, तर तिनीहरूका हृदयमा भने।